आज असार 15 राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन। असार महिनालाई मानो खाएर मुरी उब्ज्याउने महिनाका रूपमा लिइन्छ। कृषि प्रधान देश भएकोले बहुसंख्यक नेपालीको पेसा पनि खेतीपाती नै हो। यसै अवस्थालाई मनन गर्दै सरकारले 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने घोषणा गर्यो भने 2062 साल असार 15 गतेदेखि हरेक वर्ष राष्ट्रिय धान दिवस मनाइँदै आइएको छ। राष्ट्रिय धान दिवस दही चिउरा खाने र खेतमा काम गरेर मनाइने विशिष्ट प्रकृतिको दिन हो। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिने गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। असार 15लाई राजनीतिक दलहरूले पनि विभिन्न कार्यक्रम गरी हर्षोल्लासपूर्वक मनाउने गरेका छन्। नेकपा एमाले काठमाडौँ महानगर कमिटिले पनि जननेता स्वर्गीय मदन भण्डारीको 74औं जन्म जयन्ती तथा राष्ट्रिय धान दिवसका अवसरमा आइतबार धान रोपाई एवं दही चिउरा खाने कार्यक्रम आयोजना गरेको छ। महानगरपालिका वडा नम्बर 16 को मिलिजुली टोलमा आयोजित कार्यक्रममा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सार्नु भएको समृद्ध नेपाल सुखी नेपालीको नारा सबै नेपाली कृषि उत्पादनमा सहभागी भए मात्रै सार्थक हुने बताए।
हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याउनु भएको छ। समृद्ध नेपाल सुखी नेपाली तब सम्भव छ जब हामी नेपाल कृषि प्रधान देश भएको हुनाले सबै ठाउँमा सबै खाली जग्गाहरूमा हामी उत्पादन गर्छौँ अनि मात्रै हामी चाहिँ कृषि प्रधान देशको रूपमा चाहिँ नि सही हुन्छ। यिनी कुराहरूलाई आत्मसात गरेर काठमाडौँ महानगरपालिकाको आयोजनामा आज हुन गइरहेको यो 16 नम्बर वडाको धान दिवसलाई हामी सबैले गणेश कमलले भन्नुभएको जस्तो यो धान रोपाइलाई व्यवस्थित ढङ्गले हामीले नै रोपेका गाभाबाट भोलि उत्पादन होस्। एउटा दानो होइन, एउटा चाहिँ बोट होइन, राम्ररी मिलाएर रोपौँ र 16 नम्बर वडाबाट फलेको यो धान पछि चिउरा खानलाई हामी फेरि यहाँ आउनेछौँ।
वर्षभरका लागि छाक जुटाउन देशभरका किसान असार महिनाभर खेतीमा व्यस्त हुन्छन्। असारे भाकामा लोकदोहोरी गाउँदै छुपुछुपु हिलोमा धान रोप्छन्। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्छन्। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि छ। त्यसले रोपाईको महत्त्वलाई दर्शाउँछ। धान उत्पादनका लागि किसानको दुःखसँग साक्षात्कार हुने प्रेरणा दिन्छ। नेकपा एमाले पनि किसानका दुःखसँग दुःख साट्दै र आत्मनिर्भरताका लागि उत्पादनमा केन्द्रित हुने सन्देश दिन धान दिवसलाई विशेष प्राथमिकताका साथ मनाउँदै आएको छ।
यो राष्ट्रिय धान दिवस हाम्रो देश कृषि प्रधान देश र आत्मनिर्भरताको लागि पनि यो धान रोपाइ कार्यक्रम हो। त्यसैले पनि हामी सबै यो कार्यक्रममा खुसीको साथ नाच गान पनि आज चल्छ र रमाइलोको साथ सबै हामी यो संयमतापूर्वक हामी अनुशासित भएर यो धान रोपाइ बिस्तारै रोप्ने हामी एकछिनपछि सुरु गर्छौँ। यहाँ यो धान रोप्ने कुरा यो सन्देश दिने मात्रै काम होइन, यो धान रोप्ने पनि यो हो। यो धान रोप्ने कार्यक्रम गर्दाखेरि कतिपय धान रोपाइ गर्न पनि जान्नुपर्छ भन्ने कुरामा फेरि हामी यो धान रोपाइ सन्देश यसलाई खेल्ने रमाउने भन्ने विचारले हामी जथाभावी रूपले यो धान पनि नरोपौँ, व्यवस्थित रूपले यसलाई धान रोपिनुपर्छ। यो भोलि यो अन्न फल्ने कुरामा तपाईँले त्यस अनुसार जाने साथीहरूले मात्रै बिस्तारै यहाँ रोप्नु होला।
नेताहरूले जननेता मदन भण्डारीको विचार र सिद्धान्तलाई व्यवहारमा उतार्न सके मात्र जन्मजयन्ती मनाउनुको औचित्य पुष्टि हुने नेताहरूले बताएका छन्। महानगर कमिटिले मिलिजुली टोल स्थित नुछेकाजी महर्जनको खेतमा धान रोपेर राष्ट्रिय धान दिवस मनाएको हो। कार्यक्रममा नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री आनन्द पोखरेल, अर्का पोलिट ब्युरो सदस्य कृष्ण राई, काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला, सचिव राजेश शाक्य लगायत नेता कार्यकर्ता र किसानहरूको उपस्थिति थियो। क्यामेरामा प्रकाश पौडेलका साथमा लक्ष्मण शर्माको रिपोर्ट।